This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
नमस्कार, हार्दिक स्वागत छ लोकगीत, लोकसङ्गीत, गाउँ पाखा अनि भन्ज्याङ चौतारीको भाकासँग खेल्ने एकमात्र कार्यक्रम सङ्गीतमालाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। सङ्गीतमालाको यो अर्को नयाँ बिल्कुलै पृथक श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म कमल सरगम। संगीतमाला प्राइम टाइम्स टेलिभिजन मार्फत दैनिक रूपमा यसै समय हेर्दै आइराख्नु भएको छ। आज पनि एकजना अतिथि कलाकारसँगको भलाकुसारीको साथमा यो कार्यक्रम अलि निहित हुनेछ। पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा उहाँले गर्नुभएको सिर्जना, उहाँले गर्नुभएको निर्देशन र उहाँ जोडिएका गीतहरूसँग अझ अलि बढी हामी नजिक हुनेछौँ। जति पनि गीत सङ्गीत उहाँको साङ्गीतिक बजारमा आए, उहाँले निर्देशन गर्नुभएको, उहाँको सिर्जनामा आएका गीतहरू, उहाँले गाएका गीतहरू नेपाली लोकदोहोरी क्षेत्रमा निकै चर्चामा छ। आज हामीसँग रहनुभएका कलाकार को हुनुहुन्छ त्यो जानकारी एकैछिनपछि गराउँछु। त्योभन्दा अगाडि यो कार्यक्रमलाई प्रायोजन गरेको छ Wanted Saving and Credit Cooperative Limited, Makhalbari, काठमाडौँले र सँगै सहप्रायोजन गरिएको छ। हाम्रो कार्यक्रमलाई चाहिँ सहप्रायोजन भन्दा पनि यो कार्यक्रमको सहकार्यमा जोडिएको छ ईशा फाउन्डेसन, सबै थापा र इन्द्र थापालाई। अब उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रमको सुरुवात एउटा मिठो गीतबाट गर्नु पर्यो। अनुमानका लागि एकैछिन तपाईँहरूले चाहिँ यो गीतसँग सम्बन्धित को हुनुहुन्छ भनेर अनुमान त गर्नु पर्यो, तर त्योभन्दा अगाडि उहाँले नै सिर्जना गर्नुभएको परदेशी साइलो कार्यक्रमको प्रथम साङ्गीतिक कोसेली मार्फत परदेशी काइलो प्रथम साङ्गीतिक कोसेलीतर्फ जोड्नेछु। त्यसपछि भने आजको अतिथि कलाकारको बारेमा, आजको व्यक्तित्वको बारेमा थप चर्चा र परिचर्चा गर्नेछौँ। हेर्दै रहनुहोला कार्यक्रम संगीतमाला। यो मिठो गीत प्रस्तुतिमा जोडिसकेको छु। भर्खरै मात्र साङ्गीतिक बजारमा आएको असाध्यै चर्चित भाका हो र सम्भवतः युट्युबमा पनि अलि बढी नै हेरिएको गीत हो र हामीले पनि प्रस्तुत गरिसकेको गीत हो। यो भर्खरै नेपालीहरूको कथाभित्र, व्यथाभित्र जोडिएको गीती कथाभित्र भनौँ न, यो एउटा गीती कथा हो, नितान्त लोकगीतसँग र नेपाली मौलिकतासँग जोडिएको गीत कार्यक्रमको सुरुवातमा प्रस्तुत गरे। Wanted Saving and Credit Cooperative Limited, Makhalbari, काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रममा आजको अतिथि कलाकार चाहिँ नेपाली लोकदोहोरी क्षेत्रमा सिर्जनाको तौरबाट निकै अगाडि बढ्नु भएको र निर्देशनको तौरबाट पनि उहाँको पछिल्लो गीतहरू निकै चर्चामा रहे। योभन्दा अगाडि फुली नाकैमा गीतबाट उहाँको निर्देशनको फड्को एकाएक माथि पुगेको थियो। त्यसपछि उहाँले निर्देशन गरेका हिन्दी गीतमा समेत उहाँको चर्चा रह्यो। अब यसरी भनौँ, नेपाली गीत सङ्गीतबाट हिन्दी गीतसम्म उहाँ प्रवेश गर्नुभएका एक कुशल निर्देशक, चर्चित लोकदोहोरी गायक तथा मोडल सँगै चाहिँ भनिहाले शब्द सर्जक, सङ्गीतकार, आजको अतिथि कलाकार डी आर सुजन हुनुहुन्छ। उहाँसँगको विशेष कुराकानी आजको विषयमा। सुजनजी, स्वागत छ।
धन्यवाद कमल सर।
तपाईँलाई के भनौँ, अब यो 4-5वटा छ तपाईँको पार्ट त होइन, के अरे सञ्चालक, कम्पनी सञ्चालक भनौँ कि होइन, गायक भनौँ कि शब्द सर्जक भनौँ, सङ्गीतकार भनौँ कि मोडल भनौँ,
म चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रको कलाकार हो। मलाई कलाकार भनेर तपाईँहरूले भन्दाखेरि एकदमै खुसी लाग्छ।
यो सबै चिज किन एकैचोटि सम्हाल्न खोज्नुभयो?
वास्तवमा यस्तो भयो कमल सर, खास मैले सुरुवातदेखि नै अब सङ्घर्षको दौरानमा सुरुमा गीत लेख्न खोज्ने मान्छे, गीत लेख्दै गर्दा कहिलेकाहीँ अब त्यो कलाकारको एउटा चासो पनि हो, एक विधालाई गर्दै गर्दा अर्को विधा गर्न पाएँ भन्ने लाग्छ। अनि सङ्गीत पनि गर्न थालेँ। बिस्तारै फेरि मेरो शब्दले न्याय पाउने खालको भिडियो अरूलाई दिँदाखेरि नपाएको हो कि भन्ने महसुस भयो। अनि मैले बिस्तारै फेरि कथाहरू बनाउन थालेँ, निर्देशन गर्न थालेँ। यस्तै नै भइरह्यो।
भनेको तपाईँले गाएका गीतहरू कतै मर्ला कि भन्ने चिन्ता भयो, त्यसलाई आफूले त्यो कथा व्यथामा ढाल्न खोज्नुभयो होइन, कथा लेखनमा लाग्नुभयो।
हजुर हजुर हजुर,
त्यसपछि तपाईँ अन्ततः निर्देशकको पार्टमा आफूलाई अलि बढी अब्बल रूपमा साबित गर्नुभयो।
बिल्कुलै कमल सर। वास्तवमा भन्ने हो भने जसले गीत लेख्नुहुन्छ त्यो गीतको मर्म त्यो मान्छेलाई अलिक बढी थाहा हुन्छ। त्यो कारणले गर्दा पनि म अलिकति कथा बनाउन अनि निर्देशनको पाटोमा प्रवेश गरेँ।
जस्तो यो क्षेत्रमा तपाईँ जस्तो अलिकति भर्सटाइल देखिएका प्रकाश सपुत पनि ठ्याक्कै आफूले सिर्जना गरेका गीतमा आफै बढी भिज्न चाहन्छन्। जस्तो उहाँको कन्सेप्ट अनुसारका गीतहरू पनि सुपर डुपर हिट भएका छन्। तपाईँले गरेका पनि पछिल्लो समय आफैले सिर्जना गरेका गीतहरू निर्देशन गरेपछि सबै हिट भएका छन् है।
हजुर, एकदमै। त्यो वास्तवमा त्यही नै कुरा हो कमल सर, किनकि जो मान्छेले गीतको सिर्जना सुरुदेखि गरेर त्यो गीतको लिरिक्सहरू लेख्नुहुन्छ अनि उहाँले नै त्यही कन्सेप्टमा, सेम त्यही कन्सेप्टमा चाहिँ निर्देशन गर्दा त्यो चाहिँ अलि राम्रो हुँदो रहेछ भन्ने कुरा उहाँका भिडियोहरूबाट र अहिले मैले गरेका भिडियोहरूबाट पनि प्रमाणित भएको छ। हजुर।
तपाईँको अहिलेसम्म चाहिँ कतिवटा जति गीत भयो आफैले निर्देशन गरेको?
मैले निर्देशन गरेका गीतहरू त मैले आफूले अब अहिले खोज्दाखेरि पाइने खालका गीतहरू चाहिँ भयो होला 40-45 वटा भन्दा बढी भयो गीतहरू चाहिँ। तर अब चर्चाको हिसाबले मलाई अझै बढी निर्देशनको पाटोबाट एकदमै चुलाएको भनेको अनि सङ्गीतकारको पाटोबाट चुलाएको भनेको फुली नाकैमा गीतले
आयुषा गौतम र राजु परियारले।
र राजु हजुर।
तपाईँलाई राजु परियार अलिक फापेको हो? रेगुलर जसो राजु परियारले गाएका गीतहरू आइराखेका छन्।
यसमा चाहिँ यस्तो छ, मलाई त अभियसली फापेको नै हो, किनभने दाइसँग सहकार्य गर्दा एकदमै फापेको छ। धेरै गीतहरू दाइका नै, दाइले गाएका गीतहरू नै हिट छन् र दाइलाई पनि पछिल्लो समयमा दाइ कता कता हुनुहुन्छ भनेर भनिरहँदा फुली नाकैमा गीतबाट दाइलाई पनि एक किसिमको कमब्याक गराएको हो कि भन्ने महसुस चाहिँ मैले गरेको छु। तर मलाई त एकदमै फापेको छ दाइ। हजुर हजुर हजुर।
तपाईँलाई पनि एउटा सहज सङ्गीत यात्रामा सहकार्य गर्न सजिलो भयो। जन्म कहाँ भयो?
मेरो स्याङ्जा चिलाउने बास।
चिलाउने बास, स्याङ्जाको चिलाउने बास भन्ने भयो भने त्यो अलिकति विकट पनि हो स्याङ्जाको, अलिकति विकट
हजुर हजुर। पहिला चाहिँ अलिक विकटै थियो सर, किनभने त्यहाँनिर अब रोडहरू थिएन, केही थिएन, बत्तीहरू पनि थिएन। बिस्तारै अहिले चाहिँ राम्रो भएको छ। अहिले आँधीखोला गाउँपालिका वार्ड नम्बर 2 भनेर अहिले आँधीखोलामा धेरै बाटो पिच छ, जस पिचबाट 3 किलोमिटर जति मेरो घरसम्म पुग्दा ग्राभेल छ अहिले चाहिँ, टाढो छैन।
पिच भयो होला अहिले आदि खोला त होइन? ए भनेको खासै टाढा रहन्छ काठमाडौँबाट पोखरा हुँदै पोखराबाट स्याङ्जा पुग्यो होइन?
हजुर हजुर हजुर। पोखराबाट चाहिँ झन्डै 43 किलोमिटरमा मेरो घर नै पुगिन्छ।
घरै पुग्यो।
हजुर।
कस्तो थियो बाल्यकाल, थोरै सम्झिनुहोस् न।
बाल्यकाल त त्यही त हो, अब गाउँको जिन्दगी। अनि मेरो फेरि अब मेरो बाबा नहुनु भएको म एक वर्षमा बाबा बिताएँ होइन, त्यो भएपछि एउटा खालको अभाव हुन्छ। अनि दिदीबहिनी नहुँदाको, एउटा दाजुभाइहरू मात्रै हुँदा हुर्किँदाका कुराहरू, एक दुईवटा अभावहरू त हुन्छन् नै, त्यो एउटा भावनात्मक अभावहरू पनि भए र एउटा मिडिल फ्यामिलीको मान्छे अलि दुःख सङ्घर्षमै बित्यो भनौँ न। हजुर।
तपाईँ जेठो छोरा?
म कान्छो, मेरो दाईहरू दुईजना हुनुहुन्छ।
दाजुहरू कता हुनुहुन्छ?
मेरो जेठो दाई चाहिँ नेपाल आर्मीमा हुनुहुन्छ रामप्रसाद रेग्मी, माइलो दाई चाहिँ कमलकान्त रेग्मी पोखरामा हुनुहुन्छ, व्यवसाय गर्नुहुन्छ उहाँले आफ्नै, र म चाहिँ गीत सङ्गीतमा छु।
भनेको तिनजनाको तिन खालको पेसा छ।
हजुर।
तपाईँलाई पर्दा दाईहरूको सपोर्ट, दाईहरूलाई पर्दा तपाईँको सपोर्ट रहन्छ कि रहन्न?
एकदमै अब यस्तो छ कमल सर, यसमा चाहिँ जस्तै उहाँहरूले फुल्ली सपोर्ट गर्नुहुन्छ मलाई, किनकि अब गीत सङ्गीतमा नत्र उहाँहरू परिवारको सपोर्ट नभएको भए म यहाँ हुन्थिनँ नै। तर व्यावसायिक रूपमा चाहिँ आफ्नो पाटो छ। अब मेरो बारेमा, गीत सङ्गीतको बारेमा उहाँहरूलाई नलेज नहुन सक्छ, एक किसिमको फ्यान भएर हेर्न सक्नुहुन्छ उहाँहरूले, तर उहाँहरूको पेसालाई पनि मैले नबुझ्न सक्छु। त्यो चाहिँ त्यति नै सम्मान गर्ने।
तर उहाँहरूको कामलाई सम्मान चाहिँ गरिन्छ होइन?
हजुर एकदमै।
जन्म मृत्यु बसाइसराई त्यो आफ्नो तौरबाट हुने कुरा होइन। जन्म पछिको मृत्यु अनि सँगै आफ्नो जीवनको एउटा बिचको सङ्घर्ष आफ्नो ठाउँमा छ।
हजुर
तपाईँ जन्मै पछि तिन तिनचोटि मरेर बाँचेको कलाकार यसरी भनौँ न होइन?
एकदम हो, एकदमै।
तपाईँ तिनचोटिसम्म दुर्घटनामा पर्नुभयो।
दुर्घटना चाहिँ थिएन कमल सर, एकचोटि चाहिँ दुर्घटना थियो मेरो खास।
त्यो जे भने आफ्नो जीवनको दुर्घटना त हो नि।
हजुर हजुर, वास्तवमा एकदमै सुरुवातमा एउटा अपरेसन गरेँ, अपरेसनपछि लगत्तै अर्को वर्ष त्यही टाइममा फेरि अपरेसन, फेरि अर्को वर्ष एक्सिडेन्ट, लगातार चाहिँ 3 वर्ष हजुर गरेँ एकदमै।
तपाईँ तिनवटा चाहिँ तपाईँको एउटा खट्को टरेर अहिले चाहिँ फेरि तपाईँको लगभग लगभग अस्ताइसकेको लोकसङ्गीतको तपाईँको यात्रा फेरि चाहिँ अलिकति फस्टाएको छ होइन?
हजुर एकदमै कमल सर, मैले त्यो बिरामी हुँदा पनि गीत सङ्गीतलाई छोड्न सकिनँ, यो सङ्गीत क्षेत्रमै केही गर्छु भन्ने त्यो एउटा खालको इनर्जीले नै म बाँचेको हो कि जस्तो नि लाग्छ क्या कहिलेकाहीँ। किनभने त्यो 3 वर्ष लगातार अपरेसनै अपरेसन हुँदा मान्छे एउटा खालको डिप्रेसनमै जाने हो कि भन्ने डर पनि हुन्छ। तर त्यो गीत सङ्गीतले नै मलाई, म लेखन कार्यलाई अगाडि बढाएको हुनाले नै मलाई हौसला मिल्यो र त्यो चिजलाई मैले अलिकति सन्चो हुने बित्तिकै फेरि सुरु गरेँ। लगत्तै सबैजनाले माया गरिदिनु भयो, अहिले एकपछि अर्को एकदमै राम्रो भएको छ।
अब यही नयाँ गीतकै विषयमा कुरा गरौँ न। काइँलीको कथा होइन, परदेशी काइँलोको चाहिँ कथा
हजुर, परदेशी काइँलो। हजुर, काइँलोको कथा प्लस त्यसमा काइँलीको पनि एउटा खालको रोल छ।
रोल चाहिँ छ।
हजुर।
काइँलीहरू चाहिँ काइँलो विदेश जाने बित्तिकै अरूकै पछि लाग्नुपर्ने हुने नेपाली समाज हो।
होइन, यसमा चाहिँ सबैजना त्यस्तो हुनुहुन्न। सबैजना कति धेरै एकदमै परदेशमा दुःख गरेको श्रीमानलाई कुरेर बसेर एकदमै साथ दिने पनि हुनुहुन्छ। हामीले गीत सङ्गीत बनाउँदा एउटा घटनालाई लिएर पनि बनाउन सक्छौँ कहिलेकाहीँ, र त्योबाट जनचेतना फैलियोस् न त, अब त्यस्ता घटनाहरू नघटुन् न त भन्ने हिसाबले पनि बनाउँछौँ। त्यही अन्तर्गतको एउटा घटना मैले लिएर यो परदेशी काइँलो बनाएको हुँ। हजुर,
भनेको एउटा वास्तविकता अनि त्यो ठाउँ बिचमा भएको दुर्घटना र दुर्घटनाबाट हुने पीडा चाहिँ गीत सङ्गीतमा उन्न पर्ने रहेछ भन्ने भयो।
बिल्कुलै। मैले अलिकति प्राय विगतका दिनहरूमा पनि सामाजिक घटनामा आधारित गीतहरू सिर्जना गर्ने भएको हुँदा मेरो एउटा त्यो पनि एउटा सब्जेक्ट देखेँ अनि मैले त्यहाँबाट लिएको।
कति जति खर्च गर्नुभयो गीतमा? किनकि तपाईँ आफै प्रस्तोता भएर जोडिनु भएको छ।
हो, हजुर, हो। यसमा चाहिँ झन्डै झन्डै 4 लाखको हाराहारी मैले खर्च गरेको थिएँ। हजुर।
के छ सम्भावित यसको हुन्छ नि पुनर्फर्किने त्यो सम्भावना कतिको छ लगानी?
जे होस् कमल सर, अघिल्लो गीत पनि मैले बाबामा 3 सजाय गरेँ, त्योबाट पनि केही न केही मलाई रिटर्न भयो र मेरो लगानी लगभग लगभग उठेको हुनाले मैले फेरि यो आँट गरेको हुँ र यसले पनि सायद उठाउला। एकदम मन पराइदिनु भएको छ। आज 6 दिनमा झन्डै झन्डै 17.5 लाखभन्दा बढीले हेरिदिनु भएको छ।
17.5 लाखले हेर्नु भएको छ है।
हजुर हजुर,
तपाईँको लागि एउटा ऐतिहासिक सिर्जना भयो।
एकदमै, किनभने मेरो आफ्नै म बिरामी भएर 4 वर्षदेखि रोकिएको युट्युब च्यानलबाट लगातार दुईवटा गीत हाल्दाखेरि दुईवटा गीतले नै अब पहिलो गीत 2 महिना अगाडि हाल्यो गीतले 66 लाखभन्दा धेरैले हेर्नु भएको छ, अनि यो गीत फेरि 6 दिनमै 17 लाख 17.5 लाखभन्दा धेरैले हेर्नु भएको छ। त्यो मेरो लागि एकदमै अहोभाग्य।
अगाडिको गीतलाई पनि तिजमा लक्षित नगरेर बरु सदाबहार बनाउन पाएको भए भन्ने चाहिँ हुँदो रहेछ कि रहेनछ?
त्यो एक खालको चाहिँ मलाई भएको पनि थियो र मैले पहिलाका सिर्जनाहरू पनि बाबामा 1 2 चाहिँ मैले सदाबहार नै भनेर फालेको थिएँ। यो बेला चाहिँ तिजको बेला भयो, फेरि अब म अलिकति मनमा डराएको पनि हो, किनकि सदाबहार भनेर फाल्दा तिजको बेला मारमा पर्ने पो हो कि गीत भनेर मैले तिज गीत नै भनेर फालेँ।
अब तपाईँको सहयात्राको कुरा गरौँ न। तपाईँ बाल कलाकारदेखि नेपाली लोकदोहोरी क्षेत्रका अग्रज कलाकारसँग सहकार्य गर्ने एकमात्र सङ्गीतकार हुनुहुन्छ। तपाईँ अलि व्यक्तिगत रूपमा किन छायामा परे जस्तो लाग्छ? ताकि तपाईँ यति राम्रो सिर्जना पनि गर्नुहुन्छ, राम्रो गाउन पनि हुन्छ, तैपनि तपाईँ छायामा पर्नु हुनुको कारण?
हो, वास्तवमा त्यसलाई चाहिँ कसरी लिउँ भने कमल सर, अब सिर्जनाहरू अहिले चलेपछि अभियसली बाहिर आउनुपर्ने रहेछ होइन, तर म चाहिँ बिचमा अब बिरामी भएको कारणले पनि हो। वास्तवमा 4 वर्ष मेरो एकदमै स्वास्थ्यमा जब समस्या आयो त्यसपछि मैले अरू मेरो प्रचार प्रसार मेरो यो कुराहरूभन्दा पनि मेरो सिर्जनाहरू अलिअलि धानेर गीत सङ्गीत क्षेत्रमै छु है भन्ने चाहिँ बनाइरहेको थिएँ, तर एकदमै चम्किन पनि सकेको थिइनँ। सायद त्यही कारणले होला बिचमा हराएको।
तपाईँले 3 पुस्तालाई समावेश गरेर मेरो बाबा गीत ल्याउनु भएन कि 4 पुस्ता?
हजुर, एकदमै। 3 पुस्ता कलाकारलाई हाम्रो आदरणीय दाजु पुरुषोत्तम नेउपाने दाजुदेखि हाम्रो नारायण भट्टराई प्रिय भाइसम्म, हजुर उहाँसम्म हामी जोडिएर बिचमा थुप्रै कलाकारहरूले 12 जना कलाकारले गाएर मेरो बाबा, त्यो चाहिँ एउटा मेरो बाबा आफ्नो बाबा नभएको हुँदा पनि मेरो आफ्नो जीवनमा आधारित कथा चाहिँ बनाएको।
पछिल्लो पुस्ता। थोरै गाइदिनुहोस् न, हामी यो गीत बजाउँछौँ।
हुन्छ, त्यसलाई एक टुक्का गाउन चाहन्छु। एक वर्षको थिएँ अरे तपाईँ स्वर्गे हुँदाखेरि, त्यसै मनी रुन्थे अरे दाइ र आमा रुँदाखेरि, त्यसै मनी रुन्थे अरे दाइ र आमा रुँदाखेरि। हा हो कसले देखे मलाई पिर परेको, सिधै भन्थे तेरो बाउ मरेको। हा हो कसले देखे मलाई पिर परेको, सिधै भन्थे तेरो बाउ मरेको। हस्, thank you.
सिधै भन्थ्यो तेरो बाउ मरेको।
हजुर,
वास्तवमा पिर पर्नेलाई कहाँ पिरमाथि पिर दिने यो प्रचलन भएको समाजमा छौँ होइन। बिचरा भन्न सक्छन् तर यो होइन यसरी जानुपर्छ भन्न नसक्ने समाजमा छ।
एकदम।
तपाईँको यो गीत र आफ्नै जिन्दगीको गीत गाउनुभयो र यति बेला भने दर्शकको लागि यही गीत प्रस्तुत गर्दैछौँ।
हजुर,
र अब सुजनजीको आफ्नै जीवनको कथा, सम्भवतः उहाँको बाबाको चाहिँ निधन पश्चातको सिर्जना थियो र गीत आफ्नै जिन्दगीको थियो होइन।
एकदमै।
लगभग लगभग आफ्नो वस्तु।
मेरो आफ्नै जिन्दगीकै धेरै टुक्काहरू मेरो आफ्नै जिन्दगीमा आधारित छ र मैले बिचमा धेरैजना कलाकारले गाउन खोज्नुभयो, किनकि बाबाको गीत त्यो बेलामा जब मैले सिर्जना गरेको थिएँ त्यो बेलामा बाबाको गीत यसरी बजारमा सबैजनाले निकाल्नु भएको थिएन र सबैजना जोडिन खोज्नुभयो र मैले 12 जनालाई समेटेको।
ओके, हामी यही गीत यति बेला आम दर्शक मनहरूलाई प्रस्तुत गर्दैछौँ। कार्यक्रम संगीत माला हेर्दै हुनुहुन्छ। यति बेला प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत हेर्ने दर्शक मनहरूको लागि र युट्युब च्यानलबाट हामीलाई प्राइम एचडी मार्फत हेर्ने दर्शक महानुभावहरूको लागि पनि जानकारी आजको अतिथि कलाकार डियर सुजन हुनुहुन्छ। र अब भने यति बेला यही बाबासँग सम्बन्धित गीत प्रस्तुत गर्छु, त्यसपछि छोटो विश्रामतर्फ लाग्छु। विश्रामपछि पुनः आउनेछ कार्यक्रम संगीतमाला हेर्दै रहनेवाला।
This program is powered by.
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
यो छोटो विश्रामसँगै पुनः स्वागत छ। कार्यक्रम संगीतमाला हेर्दै हुनुहुन्छ प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत। दसैँ नजिकिएको छ है, यस समयमा पनि हामी लोकगीत लोकसङ्गीतसँग सम्बन्धित कलाकारहरूसँगको विशेष बसाइलाई निरन्तरता दिइराखेका छौँ। आज हाम्रो अतिथि कलाकारको रूपमा मोडल, निर्देशक तथा सर्जक गायक आदरणीय व्यक्तित्व डियर सुजन हुनुहुन्छ। उहाँसँगको थप कुराकानी पुनः जोड्छु। सुजनजी, पुनः स्वागत छ।
हस्, thank you हजुर।
अब गीत सङ्गीतको कुरा अलिकति भित्री तौरबाट आयो, थोरै पारिवारिक कुरा पनि जोडौँ न होइन।
हुन्छ हजुर।
तपाईँ अघि पनि भनिसक्नुभयो दुई दाजुभाइ पश्चातको एउटा छोरा, दिदीबहिनी हुनुहुन्छ?
हजुर हुनुहुन्न दिदीबहिनी।
हुनुहुन्न है।
हजुर हजुर
दिदीबहिनी नभए पनि एउटा परिवारको जमघटमा तपाईँ एउटा रमाइलो सन्तानको रूपमा चाहिँ हुनुहुन्छ, किनभने गीत सङ्गीतले तपाईँलाई अलिकति रमाइलो पार्टतिर तानिदिएको छ।
बिल्कुलै।
विवाह गर्नुभयो?
विवाह भइसक्यो मेरो,
बालबच्चा नै हुनुभयो?
दुईवटा बाबुहरू छन्। हजुर।
के गर्नुहुन्छ भाउजू चाहिँ भनौँ न अब?
उहाँ चाहिँ घरमा पसल छ, फ्यान्सी पसल छ, स्याङ्जामै हुनुहुन्छ।
ए अँ
अनि म विगतदेखि अलि लामो समय बिरामी, म काठमाडौँको बसाइँ, अनि उहाँले आफ्नो पारिवारिक खर्चहरू पनि धान्नु पर्थ्यो, सबै कुरा गर्नु पर्थ्यो। उहाँ चाहिँ उहाँ नै हुनुहुन्छ उता नै। खास मेरो बाबु चाहिँ पहिला अलिकति बिरामी भएको कारणले गर्दा सुरुवातमा पनि अनि हामी काठमाडौँबाट गाउँ लग्नु परेको थियो डाक्टरको सल्लाह अनुसार। त्यसपछि उता नै हुनुहुन्छ उहाँहरू चाहिँ।
गाउँ लानुको कारण चाहिँ
गाउँ लानुको कारण बाबु चाहिँ जम्मा 1 केजी 500 ग्रामको जन्मेको थियो, अनि जेठो बाबु, अनि जन्डिस, ब्लडमा कीटाणु सबै कुरा एकैचोटि देखिएको त्यस्तोमा। अनि त्यो भएपछि बिचमा सुधार गर्दै जाँदा, उपचार गर्दै जाँदाखेरि हामीलाई 5 वर्ष जति त हामी यतै भयौँ। लगत्तै 5 वर्ष पछि चाहिँ हामीले जे होस् 5 वर्ष नपुग्दै हामी गाउँतिर लाग्नुपर्ने एउटा सल्लाह दिनुभयो डाक्टर साहबले। अनि त्यो अनुसार हामी गाउँमा सिफ्ट भएका थियौँ।
बाबुलाई ठिक भयो अहिले?
बाबु एकदमै ठिक भयो। बाबु जब ठिक हुन सुरु गर्यो अनि म बिरामी भएँ लगातार।
ए एउटाले छोड्दा अर्कोलाई रोग सुरु भइहाल्यो होइन?
हजुर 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 भयो, त्यस्तो भयो।
तपाईँले भने जस्तै एउटा पारिवारिक रूपमा पनि बालबच्चाको कारणले पनि केही हदसम्म उनकै सेवा सुसारले थोरै पछाडि त परिँदो रहेछ भन्ने एउटा सन्देश तपाईँले दिनुभयो। अर्को कुरा जस्तो तपाईँ गीत सङ्गीतमा प्रवेश गर्दै हुनुहुन्थ्यो, त्यसको बिचमा पनि तपाईँ अलिकति सङ्घर्षको पेरिफेरीमा हुनुहुन्थ्यो, त्योभन्दा अन्य पेसा पनि तपाईँ सँगाल्नुहुन्थ्यो होइन?
हजुर, मैले चाहिँ म नेपालको टुरिज्म सेक्टरमा चाहिँ मैले अकाउन्टिङ अनि ट्रेकिङ गाइडको काम पनि गरेको थिएँ स्टार्टिङमा चाहिँ। पछि अकाउन्टिङमा चाहिँ बढी काम गरेँ। म अकाउन्ट हेर्नको लागि ठमेलका विभिन्न होटल रेस्टुरेन्टहरूमा जान्थेँ। अनि त्यो लगत्तै सँगसँगै फेरि मैले चाहिँ गीत सङ्गीतलाई पनि राति राति काम गरेर दुःख गर्थेँ।
फाइदा त त्यता थियो होला नि होइन, व्यावसायिक रूपमा त?
यस्तो भयो, मैले कन्टिन्यू म बिरामी हुँदा भन्दा पहिला त मैले त्यो जबहरू पनि गरिरहेको थिएँ। मेरो आफ्नो पेसा मैले गरि नै रहेको थिएँ। जब बिरामी भएपछि अब नेपालको अस्थायी जागिर होइन, अस्थायी जागिर भनेको सायदै रहेछ, आफूले नसक्ने हुँदा चटक्कै छोड्नुपर्छ। त्यसपछि चाहिँ झन् मलाई भावनात्मक कुराले पनि पेल्न थाल्यो अनि मलाई गीत सङ्गीतमा बढी धकेल्यो,
ए भनेको उता तपाईँको साइड जबहरू सबै बन्द भए।
बन्द भएँ। र पछिल्लो समयमा त झन् म जब अलिअलि ठिक हुन खोज्छु अनि कोरोना भन्यो के भन्यो, अब नेपालको टुरिज्म त अहिले जिरो नै छ।
अब त्यतातिर भन्दा यतातिर नै लाग्छु भनेर अलि बढी फोकस पनि भएको हो म यता। हजुर,
तपाईँले टोटली टुरिज्म सेक्टरलाई बाइपासै गर्नुभयो अहिले।
अहिलेको समयमा त बाइपासै जस्तै छ।
फेरि इन्ट्री हुने सम्भावना कतिको छ?
अब गीत सङ्गीतले बिस्तारै बिजी गराइरहेको छ। गीत सङ्गीतमा मैले केही गर्न खोजिरहेको छु, त्यस कारणले गर्दाखेरि म अब गीत सङ्गीतमै केही गर्छु होला।
तपाईँ टुरिज्म सेक्टरको तपाईँले अघि भनिहाल्नुभयो, गाइड पनि गरेँ भनेर, हिमाल चढ्नुभयो?
हजुर, म हिमाल चढ्नेलाई माउन्टेनियरिङ गर्नुपर्छ होइन, म चाहिँ ट्रेकिङ गाइड मात्रै हो। त्यसैले म अन्नपूर्ण एरिया, थोरङ्ला पास पनि गरेको छु लगायत जे होस् थुप्रै।
राम्रो कमाइ हुन्थ्यो?
अब काम चल्दा अथवा त्यो बेलामा टुरिज्म राम्रो हुँदा त एकदम राम्रो कमाइ हुन्छ, किनभने हामीले गीत अहिले चाहिँ गीत सङ्गीतको मार्फत चाहिँ मैले डलर कमाउँछु होइन। पहिला चाहिँ मेरो त्यो ठमेलमा टुरिज्म पेसा गरेर ट्रेकिङ गरेर डलर कमाउँथ्यौँ। हामीले त्यहाँ गेस्टहरूलाई खुसी पारियो भने, एकदमै राम्रो ट्रेकिङ सर्भिस दियो भने चाहिँ हामीलाई डलर टिप्स दिनुहुन्थ्यो, राम्रो हुन्थ्यो।
तपाईँले पहिलो गीत आयुषा गौतमको पहिलो गीत चाहिँ तपाईँले गरिदिनु भएको थियो, थोरै स्मरण गरौँ न, त्यो गीत कसरी तपाईँसँग आइपुग्यो?
हजुर हो। खास त्यो बेलामा म अपरेसन गरेर बसि नै रहेको थिएँ, एउटा अपरेसन, सुरुको अपरेसन गरेर बसिरहेको थिएँ। अनि त्यस पछाडि चाहिँ बिचमा कता कता के के भयो र मसँग चाहिँ यस तरिका इन्टरटेनमेन्टको हाम्रो सतीश अधिकारी दाई चाहिँ जोडिनु भयो क्या त्यो बेलामा। बिचमा हामी चिनजान पनि थिएन खासै, कता कताबाट त्यो मान्छेलाई हुन लेखेको कुरा हुन्छ भने जस्तै। अनि अब फेसबुकमा हामी जोडियौँ र जोडिएर कुराकानी गर्दै गर्दा त्यो बेलामा ठ्याक्कै चिया छानेको गीत हाम्रो सम्मु कुँवर सरले, तपाईँ पनि त्यसमा हुनुहुन्थ्यो, हजुरले उस गरेर हाम्रो कमला बहिनीको ठ्याक्कै निक्लेको थियो। त्यस्तै गीत एउटा चल्दो रहेछ, गऱ्यो भने के हुन्छ होला भनेर त्यही गीतलाई उदाहरण मानेर उहाँले मसँग कुरा गर्नुभएको थियो। अब ठिक छ एउटा अनि गरौँ न त भन्ने हुँदा को छ त हजुरसँग, हजुरले गर्न चाहेको, म चाहिँ अब बिरामी पनि छु, खासै त्यस्तो एक्टिभ छैन भन्दा आयुषा गौतम नानीसँग चाहिँ काम गर्न पाए हुन्थ्यो कि भन्ने कुरा भयो। त्यसरी समग्र हुँदा अनि म कुरा गर्न, म जे होस् उहाँहरूसँग नजिक हुन म आफू खटिएँ र बिचमा ठ्याक्क गीत पनि निक्ल्यो। अब कृष्ण कणेल दाईले साथ दिनुभयो र अब सरोज खनाल दाईले खेल्न मानिदिनु भयो, गर्दाखेरि एउटा खालको राम्रो एउटा परिणाम निक्ल्यो।
झन्डै 1 करोडमा पुगेको छ यो गीत।
झन्डै झन्डै करोड क्लबमा पुग्न लाग्यो र त्यो गीत फेरि संयोग कस्तो भइदियो भन्दा त्यो गीत निक्लेको 2 दिनमा फेरि मेरो एपेन्डिसाइटिसको अपरेसन,
फेरि सेकेन्ड अपरेसन तपाईँको, लगातार तपाईँ बिरामीको शिकार हुनुभयो।
सेकेन्ड अपरेसन भएको थियो। हजुर हजुर, एकदमै
गीत चल्यो, तपाईँ चल्न सक्नु भएन।
बिल्कुलै। त्यो बेलामा जब मिडियाले मलाई खोजिरहेको बेलामा, मलाई अरू गीत सङ्गीतमा तपाईँले गीत गरिदिनुपर्छ भनेर खोजिरहेको बेलामा म चाहिँ हस्पिटलको बेडमा भएँ। मलाई ती कारणहरूले पनि अलिकति धकेलिदियो,
कति कति महिना धकेलिदियो त्यो?
ठ्याक्कै 1 वर्ष नै धकेलिदियो।
एक वर्षले तपाईँको लगभग 10 वर्षको उपलब्धि खेर गइदियो होइन?
किनकि हजुर 1 वर्ष नै उपलब्धि खेर गइदियो लगत्तै। फेरि चाहिँ तपाईँको अनि जब अलिकति केही गर्छु भनेर बिचमा दुखी बाहुन गीती एल्बम लगायत केही गर्न खोज्दै थिएँ, फेरि ठ्याक्क चाहिँ अर्को अपरेसन, फेरि एक्सिडेन्ट भएँ म।
तपाईँ एक्सिडेन्ट पर्नुभयो।
हजुर,
दुर्घटनामा तपाईँको शरीरको कुन अङ्ग भाँचिएकै थियो होइन?
मेरो यो देब्रे गर्दनको चाहिँ यो देब्रे गर्दन भन्छ, यसको चाहिँ यो पार्ट पुरै भाँचिएको थियो। अनि यो चाहिँ टुक्रा टुक्रा नै छ अझै पनि, त्यो रड राखेर अनि नटले स्क्रुले कसेको छ, 6वटा स्क्रु छ। अब यो मलाई अहिले सवारी साधनहरू चलाउनु हुँदैन। अनि म चाहिँ एकदमै जोडिरहेको छ, एकदम राम्रो भएको छ।
जोडिन्छ रे?
अस्ति भर्खर पनि मैले डाक्टर यज्ञ सरसँग चाहिँ मैले सल्लाह गरेको थिएँ। अहिले सवारी साधनको लागि चाहिँ तपाईँ योग्य हुनुहुन्न, तर आफ्नो दैनिकी कामहरू गर्नुहोस्, अरू लोड कामहरू गर्नु पाउनुहुन्न भन्नुभएको छ।
लोडिङ चाहिँ हुनु भएन।
हजुर हजुर
तपाईँ यो अलिकति सङ्घर्षको पिरियडलाई हेर्ने हो भने तपाईँ जब टुरिज्म सेक्टरबाट दोहोरी क्षेत्रमा प्रवेश गर्नुभयो, तपाईँ जुन ठाउँमा जन्मिनु भएको छ त्यो ठाउँमा नेपाली लोक दोहोरी क्षेत्रका चर्चित चर्चित हस्ती कलाकारहरूको जन्म भएको छ। एकनारायण भण्डारीदेखि शिव हमालदेखि लिएर होइन, अनि रामजी खाँ र पशुपति शर्मादेखि लिएर समग्र कलाकारहरूको अलिकति बढी बाहुल्यता भएको ठाउँ, गर्व लाग्ला नि तपाईँलाई एक हिसाबले?
हजुर हजुर, धेरै नै गर्व लाग्छ। म खास यो क्षेत्रमा आउनुको एउटा श्रेय उहाँहरूलाई नै जान्छ, किनकि उहाँहरूका सिर्जनाहरूबाट प्रेरित हुन सक्छु म, होइन। र अलिकति एउटा उस चाहिँ कस्तो भयो भने मेरो भेग जुन म जन्मिएँ स्याङ्जाको चिलाउने बास गाविस, अहिलेको हाल आँधीखोला गाउँपालिका, जहाँ जन्मिएँ त्यहाँ चाहिँ मेरो वरिपरि कलाकार कोही पनि हुनुहुन्थेन, कोही पनि हुनुहुन्थेन। र उहाँहरू चाहिँ अलिकति धेरै परको हुनुहुन्थ्यो र उहाँहरूसँग म नजिक हुन सकेको थिइनँ। तर गीत सङ्गीतमा आएपछि उहाँहरूले धेरै माया दिनुभएको छ, उहाँहरूले नै एकदमै सपोर्ट गर्नुभएको छ म बिरामी हुँदादेखि लिएर सबै कुराहरूमा एकदम।
भनेपछि त तपाईँले एक हिसाबले सफलता एउटा कुरा चाहिँ के कारणले पनि हुँदो रहेछ भने एक्लो कलाकार भन्दा नि फाइदा चाहिँ हुँदो रहेछ त्यो ठाउँको एरियाको चाहिँ होइन।
हजुर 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 एकदमै हजुर।
तपाईँ अहिले गाउँतिर स्टेज कार्यक्रमतिर चाहिँ तपाईँलाई कतिको अफर आउँछ?
गाउँमा जब कार्यक्रम हुन्छ, हाम्रो भाटी बजार मेला भन्ने पुरानो मेला हो त्यो। त्यो मेलामा हुँदाखेरि चाहिँ समग्रमा मलाई त्यहाँ एकदमै धेरै रेस्पेक्ट गर्नुहुन्छ र अरू कोही नजाँदा पनि फेरि मैले चाहिँ म आफू चाहिँ त्यहाँ गएर त्यहाँ त्यो कार्यक्रमको शोभा चाहिँ बढाइदिने गरेको छु।
आमाले के भन्नुहुन्छ? राम्रो गरिस् जस्तो बाबाले नगरेका गतिविधिहरूमा पनि त संलग्न भइस् भन्ने खालका स्वभावहरू देखाइदिनुहुन्छ आमाले?
मेरो आमाले एकदमै साथ सपोर्ट दिनुहुन्छ। मेरो आमा हुन त अहिले 63 वर्षभन्दा माथि हुनुहुन्छ, तर पनि मेरो साथी जस्तै हुनुहुन्छ। अहिले म यो टाइममा पनि ठ्याक्कै संयोग कस्तो परेको थियो भने मेरो यो एक्सिडेन्ट हुनुभन्दा अघिल्लो दिन चाहिँ मेरो श्रीमतीको पनि खुट्टा भाँचिएको थियो। सो उहाँ आउन पाउनु भएन, उहाँलाई पनि छुट्टै उता उपचार भयो र 19 गते उहाँको फागुन 19 गते उहाँको खुट्टा भाँचियो, 20 गते मेरो एक्सिडेन्ट भयो। अनि मेरो आमा चाहिँ मसँग आउनु भएको थियो मलाई हेरचाह गर्नुको लागि। झन् यो टाइममा यो उमेरमा आइरहँदा आमासँग बस्न पाउँदाको अनि त्यो उहाँले दिएका हौसलाहरूले गर्दा नै म फेरि गीत सङ्गीतमा फर्केको।
भनेको झन्डै 1-2 महिनाको रेस्टमा चाहिँ आमाको सद्भाव र माया बल्ल बुझ्न पाउनुभयो तपाईँले।
6 महिना जति हामीसँगै बसेँ।
यो 6 महिना रेस्ट हो है।
हजुर, 6 महिना एकदमै रेस्ट गरेँ। 6 महिना रेस्ट गरे पछाडि मैले भर्खर 2 महिनादेखि गीत सङ्गीतमा काम गरिरहेको छु। फागुनको 77 फागुनमा चाहिँ एक्सिडेन्ट भएको थियो।
तपाईँलाई कसले आँट दिइरहेको छ यो बेला चाहिँ?
यो बेलामा खास मलाई चाहिँ एकदमै मलाई खास मेरो एकदमै हृदयदेखि एकदम सम्मान गर्छु म।
कोही त्यस्तो व्यक्ति नाम लिन मिल्छ?
मेरो दिदी हुनुहुन्छ, मलाई अहिले शान्ता दिदी, अनि त्यसपछि सुनिता दिदी हुनुहुन्छ, अनि त्यसपछि थुप्रै जे होस् हुनुहुन्छ मलाई साथ दिनेहरू। मेरो फ्यामिलीलाई सबै जान्नु भएको छ, मलाई एकदमै माया गर्नुहुन्छ र उहाँहरूले चाहिँ मलाई हामी अहिले केही गरिदिन्छौँ, गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, हामीले चाहिँ योबाट सफलता मिल्यो भने हामी लिउँला, नत्र केही छैन, बिस्तारै तपाईँले गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको केही न केही कलाकारितामा लुकेको कुराहरू छ निकाल्नुहोस् भनेर साथ दिनुभएको थियो।
ए भनेको तपाईँले जति खर्च गरे पनि या गीतमा राम्रो गर्न सक्नुहोस्, देखाउनुहोस्, ताकि तपाईँको लागि सपोर्ट गर्न तयार छौँ भनेर आउनुभयो उहाँहरू।
हजुर हजुर। अब अहिले कस्तो हुँदो रहेछ भने कमल सर, जब मैले अलि धेरै सेन्टिमेन्टल गीतहरू गर्छु, समाजमा घटेका घटनाहरूलाई बढी उतार्ने गर्छु, त्यो कुराले गर्दा धेरै दिदीबहिनीहरूलाई छुँदो रहेछ मैले महसुस गरेको। र उहाँहरूले चाहिँ मलाई, उहाँहरू त एउटा मैले नाम मात्रै लिएँ, तर धेरैजना हुनुहुन्छ जसले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ।
तपाईँ त्यसो भए खुसी हुनुहुन्छ अहिले?
धेरै नै खुसी छु कमल सर, किनकि
एकचोटि राजु परियारले गाउनुभएको पछिल्लो गीतलाई थोरै गाइदिनुहोस् न।
हजुर
काइलो
परदेशी काइँलो। हजुर। धेरै वर्ष परदेश पछि फर्किँदैछु बल्ल, लाखौँ पठाई हजार माउँदा किन मल्ल ए काइँले, सकुन्जेली कमाए धन अब त निष्ठुरी नबन। हस्, thank you.
सकुन्जेल कमाए धन अब त निष्ठुरी नबन।
हजुर,
तपाईँको शब्द सङ्गीत थियो,
शब्द सङ्गीत निर्देशन। हजुर हजुर
निर्देशन होइन, निर्देशन त तपाईँको फरक पार्ट भयो।
हजुर।
र यो तिन चिज तपाईँको सम्मिश्रणमा बनेको गीत कति गाह्रो भयो बुद्धि तामाङलाई अपाङ्ग बनाउन?
दाईलाई एकदमै यहाँबाट चाहिँ माफी चाहन्छु, दिनभरि दाईलाई त्यो खुट्टा खुम्चाएर होइन, त्यहाँ बिचमा चाहिँ त्यो अलिकति अड्किएन खुट्टा पनि, अनि त्यसपछि बाँध्नु भएछ डोरीले होइन भित्रपट्टि, अनि त्यो गर्दाखेरि चाहिँ एकदमै पछि सुनिएछ खुट्टा, राति एकदम गाह्रो भयो भाइ भन्नुभएको थियो। अनि जब गीत आयो सबैले माया गरिदिनु भयो, अब त दुःख भुलेँ भाइ भन्दै हुनुहुन्थ्यो भोलिपल्ट होइन, एकदम गाह्रो भएछ।
ए
धेरै धेरै धन्यवाद दिन चाहन्छु दाईलाई, किनकि मलाई गीत सङ्गीतमा अहिले पछिल्लो समयमा आउनको लागि कुनै कलाकारहरूले पत्ताउनु पनि हुँदैन। हजुरलाई थाहा छ कमल सर, गीत सङ्गीतमा पनि विशेष गरी लोकदोहोरीलाई हाम्रो फिल्मी कलाकारहरूले अलिकति बढी पहिला अलिकति त्यति वास्ता गरेको जस्तो लाग्दैन थियो होइन। मैले धेरैजनासँग कुरा गर्थेँ पहिला पनि कामहरूमा, तर बुद्धि दाईले फ्याट्ट भन्ने बित्तिकै भाइसँग म काम गर्छु भन्नुभयो।
भन्नुभयो होइन।
म दाईसँग फर्स्ट टाइम सहकार्य गरेँ, हाम्रो इन्स्टु कार्की बहिनी, उहाँहरूले एकदमै साथ दिनुभयो। धेरै धेरै खुसी छु, धेरै धेरै आभारी छु।
जस्तो यसको टिकटकमा देखिएका केही दृश्यहरू असाध्यै भाइरल भए होइन।
हजुर एकदमै त्यो
यो गीतको गायन शैलीहरूलाई भन्दा पनि बढी यसका कथाहरूलाई चाहिँ दर्शकले रुचाउनु भयो होइन।
बिल्कुलै हजुर, यो एउटा गीती कथा नै थियो कमल सर, यसलाई गीत मात्रै भन्दा पनि कथाको रूपमा मैले यसलाई उस गरेको थिएँ।
जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ अनि तपाईँको गीत फुली नाकैमा थोरै गाएर जानुपर्छ।
हुन्छ, सुरुमा गीत गाउँछु। कहाँबाट गरौँ खै सुरुमा छात्र तिमी हुँ तिम्रै गुरुमा फुली नाकैमा के के छन् सपना तिम्रो आँखैमा, हे सानो के के छन् सपना तिम्रो आँखैमा। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सङ्गीतमालामा आज म आएर मेरा कुराहरू केही राख्ने मौका दिनुभयो। सर्वप्रथम कमल सर लगायत प्राइम टिभी अनि संगीतमाला यो कार्यक्रम होल्ड युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा सिर्जनाहरू यसरी नै माया गरिदिनु होला। मेरो आफ्नै अफिसियल युट्युब च्यानल डिआर सुजनमा मेरा सिर्जनाहरू पछिल्लो समयमा आइरहेका छन्, माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ, कार्यक्रममा आइदिनु भयो अनि केही बुझ्ने मौका पनि दिनुभयो। हजुरलाई अन्य समयमा पनि कुराकानी गरौँ।
हस्, thank you Kamal sir.
Dear Sujan आजको बसाइमा रहनुभएको थियो र डियर सुजनसँगको यो विशेष कुराकानीसँगै म कमल सरगम पनि छुटिनुपर्छ। कार्यक्रमलाई प्रायोजन गर्ने Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu र यसका सञ्चालक तिलकबहादुर श्रेष्ठलाई पनि मुरी मुरी धन्यवाद छ। अनि सम्पूर्ण जो जतिलाई हामीलाई सपोर्ट र साथ दिइराख्नु भएको छ सबैलाई धन्यवाद छ। हेरेर साथ दिने प्रिय दर्शक मनहरूलाई पनि टेलिभिजन सेटमा बसेर आजको अतिथिको बारेमा बुझ्ने त्यो एउटा मौका लिइराख्नुभयो, सबैलाई धन्यवाद छ। र तपाईँ पनि डियर सुजनसँग केही बुझ्न चाहनुहुन्छ भने फेसबुकमा डियर सुजन सर्च गरेर उहाँलाई आफ्नो सम्झना सन्देश या यसरी हेरेको थिएँ कार्यक्रममा भन्ने सुझाव चाहिँ दिनुहोला भन्दै यो श्रृङ्खलाबाट म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको साथी कमल सरगम अन्तिममा आयुषा गौतम र सङ्घ राज परियारले गाउनुभएको फुली नाकैमा सुनाउँदै छोड्दै भोलिसम्मका लागि बिदा हुन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।